हरेक गाउँ गाउँमा, टोल टोलमा ती विस्थापित भएका परिवारलाई जो चाहिँ सामूहिक रूपमा बस्ने गर्नुभएको छ, सामूहिक रूपमा खाने गर्नुभएको छ, उहाँहरूलाई सफा खाना, ताजा खानाको, शुद्ध र सफा खानेपानीको र साथसाथै उहाँहरूलाई पर्न गएको मानसिक तनावलाई तुरुन्तै सम्बोधन गर्न सकेन भने पछि प्रकोप वा महामारीको रूप चाहिँ लिन सक्ने भावनाले हामीले त्यही अनुसार तहाँका जिल्ला प्रशासन कार्यालय, त्यसपछि जिल्ला स्वास्थ्य कार्यालय र स्थानीय तहका जनप्रतिनिधिहरू, स्वास्थ्य संयोजकहरूसँग पनि त्यही अनुसार प्रतिकार्य गर्न र त्यही अनुसार काम गर्न पनि हामीले चाहिँ सहकार्य चाहिँ गरिरहेका छौँ।
Hardik IVF and Fertility Center, where miracles come to life.
हामी सबैलाई चाहे नेपालमा होस् चाहे विश्वमा होस्, जहाँ पनि विपद गइसकेपछि अझ विशेष गरी चाहिँ बाढी, डुबान र पहिरो जस्तो भइसकेपछि तत्कालै देखिने चोटपटक, दुर्घटना र चाहिँ भन्नाले पानी फैलेको कारणले गर्दा त्यो पानीमा डुब्ने वा चाहिँ भन्नाले पानीमा बग्ने, त्यसपछि भन्नाले हाम्रो बिजुलीको चाहिँ करेन्ट लाग्ने, झट्का लाग्ने जस्ता समस्या त तत्काललाई चाहिँ भन्नाले जे जति भए त्यसको हामीले रेस्पोन्स गऱ्यौँ, ठिकै भएको छ। तर अबको समय भनेको यदि शुद्ध खानेपानी चाहिँ दिन सकिएन भने खानेपानीबाट प्रदूषण भएर निस्कने जस्तै हैजा भनौँ, झाडापखाला, जन्डिस, त्यसपछि टाइफाइड जस्ता रोगहरू, श्वास प्रश्वासजन्य रोगहरू जस्तै भने रुगाखोकी, त्यसपछि निमोनिया, दम जस्ता रोगहरू, त्यस्तै चाहिँ कीटजन्य रोगहरू जो लामखुट्टेले सार्ने गर्छ, जस्तै भन्नाले औलो, डेङ्गु, चिकनगुनिया। त्यस्तै खाना चाहिँ यदि ताजा भएन, यदि चाहिँ भन्नाले चाहिँ सफा भएन र पोषणयुक्त भएन भने त्यसबाट उत्पन्न हुने खाद्य विषाक्तता, झाडा पखाला, त्यसपछि अन्य सङ्क्रमणहरू र केही चाहिँ भने फित्ते किराहरूको सङ्क्रमण जस्ता सङ्क्रमणहरू पनि निम्तिने गर्छ। र अर्को प्रयोग गर्ने पानी शुद्ध नभएकै कारण तपाईँको चाहिँ आँखा पाक्ने रोग, आँखा रातो हुने, शरीरमा र व्यक्तिगत सरसफाइ नपुगेर व्यक्तिगत सरसफाइको कमीको कारणले गर्दा छालामा चाहिँ छाला चिलाउने, छालाको दाग, बिबिराहरू आउने जस्ता समस्याहरू देखिने गर्छन्। ती चिजहरूलाई पनि सम्बोधन गर्नलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अहिले आफ्नो मन्त्रालयको चाहिँ भाइबर ग्रुप मार्फत, सामाजिक सञ्जाल मार्फत, वेबसाइट मार्फत पनि विभिन्न सूचना सामग्रीहरू, सचेतनाका चाहिँ सामग्रीहरू चाहिँ प्रचार प्रसार गरिरहेको छ र स्थानीय तहहरूमा पनि 20 भन्दा बढी भाषामा ती सामग्रीहरू प्रसार भइरहेका छन्। र साथसाथै हाम्रा हरेक वडामा गाउँमा रहेका महिला स्वास्थ्य स्वयंसेविका, स्वास्थ्यकर्मीहरू र हामीले चाहिँ विभिन्न समयमा चाहिँ दिएका तालिम प्राप्त एफइटिपी भन्ने ग्रेजुएटहरू, कम्युनिटी फर्स्ट हेल्थ रेस्पोन्डरहरू र इमर्जेन्सीका तालिम लिएका अन्य र साथसाथै जनस्वास्थ्य कर्मीहरू जो पब्लिक हेल्थका चाहिँ विद्यार्थी पनि हुनुहुन्छ र पब्लिक हेल्थका चाहिँ व्यक्तिहरूलाई चाहिँ अब रोकथामका लागि चाहिँ यहाँहरूको चाहिँ सक्रिय भूमिका हुन्छ। त्यही भएर म यसै नेटवर्क मार्फत पनि सम्पूर्ण स्थानीय तहका अझ विशेष गरी स्वास्थ्य भनेको संवेदनशील क्षेत्र हो। अहिले तत्कालै हामीले चाहिँ बनाले त्यसको लागि चाहिँ कदम चालेन भने भोलिको दिनमा प्रदूषित पानीका कारण, प्रदूषित खानाका कारण वा कीटजन्य रोगका कारण प्रकोप वा महामारी भएर धनजनको क्षति हुन सक्ने भएको हुनाले सचेत भएर आफ्नो आफ्नो तहबाट चाहिँ सक्रिय रूपमा लगाइदिन पनि म सबैलाई अनुरोध गर्छु। र आम नागरिकले पनि आफूले प्रयोग गर्ने चाहिँ खानेपानी शुद्ध होस् भन्ने सोचेर, चाहे जारको पानी होस्, चाहे बोतलको पानी होस्, चाहे कुवाको होस्, चाहे इनारको होस्, जुनसुकै स्रोत र मुहानको पानी भए पनि यहाँहरूले शुद्धिकरण गरेर मात्र प्रयोग गरिदिनुहोस्। जसको लागि सम्भव छ भने पानीलाई यदि चाहिँ भन्नाले लेदोसहित छ भने लेदोलाई चाहिँ थेगार्नुहोस् र त्यसपछि बाँकी भएको पानीलाई चाहिँ बोइल गर्नुहोस्, उमाल्नुहोस्, जुन चाहिँ 10 मिनटसम्म राम्रोसँग उम्ल्यो भने त्यही पानी तपाईँले पिउनलाई पनि र अन्य प्रयोजनको लागि पनि प्रयोग गर्न सक्नुहुन्छ। यदि त्यो सम्भव छैन भने क्लोरिन ट्याब्लेट पाइन्छ, विभिन्न सङ्घ संस्थाले वितरण पनि गरिरहेका छन्, नभए नजिकको मेडिकलबाट पनि त्यो भने क्लोरिनको ट्याब्लेट लिएर त्यो चाहिँ पानीमा राखेर शुद्धिकरण गरेर मात्र प्रयोग गरिदिनुहोस् भन्न चाहन्छु। र खानेकुरा पनि विभिन्न सङ्घ संस्था, जनप्रतिनिधि सबैले वितरण गर्दा त्यो खाने पदार्थले कुपोषणको समस्या ल्याउँछ कि ल्याउँदैन, त्यसपछि त्यहाँ भएको फास्ट फुड, जङ्क फुड जस्तो चिजहरू तपाईँले वितरण गर्नुहुन्छ भने त्यहाँ भएको प्रिजर्भेटिभ र चाहिँ भन्नाले अर्को फ्लेभरिङ एजेन्ट भन्छौँ, कलरिङ एजेन्ट भन्छौँ, तिनीहरूले कहीँ कतै ती दीर्घकालीन रूपमा स्वास्थ्य समस्या र क्यान्सरसम्म निम्त्याउने हुन् कि भन्ने सोचेर भरसक सामूहिक रूपमा ताजा चाहिँ खाना बनाउने, ताजा तरकारी बनाउने र त्यही अनुसार चाहिँ वितरण गर्न म सबैमा अनुरोध गर्छु।